आज यो पाँचौं स्मृति दिवस मनाइँदै गर्दा साहना प्रधान, उमेशलाल अथवा उषा दिदीको मात्रै आमा होइन, हामी समग्र नेपाली जसले उहाँलाई एउटा आदर्शको रूपमा, इन्सपाइरेसनको रूपमा लिन्छौँ र उहाँले पछ्याएका पाइलाहरू पछ्याउँदै यो परिवर्तनको आन्दोलनमा समाहित भयौँ, हामी सबैको आमा हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेकपा सम्बद्ध महिलाहरू र यो महिला आन्दोलन 2008 साल या 3 साल या त्योभन्दा अगाडि र पछाडिका कयौं तथ्यगत कुराहरूमा पनि विरोधाभासपूर्ण छ। त्यसकारण एकपटक नेपाली महिलाहरूको आन्दोलन, नेपाली महिला आन्दोलनलाई पनि पुनर्रिभिजिट गरौँ। उहाँको जागिर खसिएको छ र उहाँले साना साना नानीहरूलाई घरमा ट्युसन पढाउनेदेखि उहाँको जीवन चलाउनेदेखि समाजमा अलिकति शिक्षाको दियो बाल्नेसम्मका कयौं उतार चढावहरू योभन्दा अगाडिका सिनियर लेखिकाहरूले लेखेको डकुमेन्टहरूमा पाइन्छ। प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी यो कार्यक्रमका विशिष्ट अतिथि हाम्रो पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, त्यसै गरी हाम्रो पार्टीका वरिष्ठ नेता उपाध्यक्ष पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री आदरणीय कमरेड वामदेव गौतम, पार्टीका स्थायी कमिटी सदस्य कमरेड घनश्याम भूषाल, कमरेड पम्फा भूषाल, त्यसै गरी आदरणीय उमेशलाल दाई, उषा दिदी हाम्रो यो यात्रामा सँगसँगै हुनुहुन्छ। पार्टीका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, सचिवालय यहाँ फेरि ठुलो छ तर अन्त सानो बुझिन्छ, र विभिन्न पार्टी सम्बद्ध जनसङ्गठनका आदरणीय नेता कमरेडहरू, केन्द्रीय सदस्यहरू, मान्य सांसद साथीहरू, प्रदेश सभाका साथीहरू, पत्रकार मित्रहरू र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभएका सबै विशिष्ट महानुभावहरू, यहाँहरू सबैलाई म साहना प्रधान प्रतिष्ठानको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले यहाँ वरिष्ठ नेता कमरेडहरू भएको बेलामा यो हामी पाँचौं स्मृति दिवस मनाइरहेका छौँ र गत वर्षका स्मृति दिवसभन्दा अलिकति भिन्न हिसाबले यसलाई मनाउन गइरहेका छौँ। किनभने पहिला हामीले अलिकति सरकारको उपस्थिति होस् भन्ने चाहेका थियौँ। यसपटक हामीले पार्टीमा केही विचारका विमर्शहरू पनि होऊन् भन्ने धारणा राखेर पार्टीको नेता कमरेडहरूको बिचमा सरकारको प्रतिनिधित्वभन्दा यो अलिकति महत्त्वपूर्ण होला भन्ने ठानेर यो पाँचौं स्मृति दिवसको आयोजना गरिरहेका हौँ। खास गरी कमरेड साहना प्रधान नेपाली वाम प्रजातान्त्रिक आन्दोलनको एकजना सिद्धहस्त व्यक्तित्व, 2046 सालको जनआन्दोलनको वाम मोर्चाको कमान्डर, समग्र आन्दोलनको सहकमान्डर हुनुहुन्थ्यो उहाँ र हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो। त्यो समाज जहाँ 1984 सालमा जन्मिनुभयो साहना प्रधान, त्यो समाज नेपाली समाजको एक प्रकारको जहानीय राणा शासनको कालरात्रि थियो। आज त्यसको करिब करिब हामी 80 वर्ष यता फर्केर हेर्दा, 70 वर्ष काटेर हेर्दा पनि नेपाली समाजमा छोरी र छोरामाथि गरिने विभेद जुन संरचनागत छ, जुन सांस्कृतिक छ, भावनात्मक हिसाबले छ र धार्मिक थुप्रै मान्यताहरूमा यसका विभेदहरू छन्। त्यो समाजभित्र छोरीलाई छोरा सरह मात्रै होइन, छोरीलाई पनि मान्छे सरह व्यवहार गरिनुपर्छ भनेर राजनीतिक चेतना सहितको पहिलो शङ्खघोष गर्ने पुस्ता कमरेड साहना प्रधानको पुस्ता हो। त्यसकारण म 10-11 वर्षको हुँदा मैले 2046 सालको जनआन्दोलनका पारेका धेरै धमिला न्युजहरू सुन्थेँ र त्यसपछि बनेको अन्तरिम सरकारको मन्त्रीमण्डलमा कमरेड साहना प्रधान उद्योग वाणिज्य मन्त्री भएको नाम सुन्दै गर्दा रेडियो नेपालमा मलाई लाग्दै थियो कि महिला पनि मन्त्री हुन्छन् र यद्यपि 2015 सालमा द्वारिका देवी ठकुरानी भइसक्नु भएको थियो। म जुन समाजमा जन्मेँ मलाई पनि त्यस्तो लाग्थ्यो, हिजो अस्तिको कुरा हो। र त्यो समाजमा समग्र नेतृत्व गरेर आउने कुरा धेरै कठिन काम थियो। हाम्रा सांस्कृतिक मूल्य मान्यताहरूले महिलालाई कति पछाडि पारेको थियो र हामी महिलालाई कसरी स्वीकार गर्छौँ घर परिवार र समाज र सार्वजनिक क्षेत्रमा भन्ने विषय त्यत्तिकै डरलाग्दो अवस्थामा उहाँले जुन आन्दोलनमा समाहित हुनुभयो, लाग्नुभयो र उहाँ एउटा प्रगतिशील कम्युनिस्ट आन्दोलनमा अनवरत रूपमा लाग्नुभयो जीवन पर्यन्त।
नेपाली वाम प्रजातान्त्रिक आन्दोलनमा, नेपालको महिला आन्दोलनमा, समग्र यो दक्षिण एसियाको पेसिफिक यो आन्दोलनमा राजनीतिक चेतनासहित यसरी महिला आन्दोलन र एउटा प्रगतिशील आन्दोलन, यसको महिला आन्दोलनको अर्थ राजनीति, मार्क्सवादी महिला आन्दोलन, यी विषयहरूका बारेमा राम्रोसँग विचार विमर्श गर्न सक्ने र एउटा त्यस्तो शिखर व्यक्तित्व कमरेड साहना प्रधान हुनुहुन्थ्यो। र हामीले उहाँको विचारलाई पछ्याइरहँदा हामी धेरै त्यस पछाडिका पुस्ता उहाँको इन्सपाइरेसनमा राजनीतिमा आयौँ। तर आउँदा आज हामीले जुन खुला समाज भोगिरहेका छौँ यसका पछाडि उहाँहरू जस्ता एक प्रकारको महिला आन्दोलनका लेजेन्डरी व्यक्तित्वहरूको यति ठुलो योगदान छ भन्ने कुरालाई आज स्मरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र 2003 सालबाट राजनीतिक चेतनासहितको महिला आन्दोलन सङ्गठित भएर यता आएको इतिहास देखिन्छ। हामीले योभन्दा अगाडि सप्ताहव्यापी यो कार्यक्रम मनाउने सिलसिलामा महिला आन्दोलनका विभिन्न आयामहरूको इतिहासको बारेमा पनि छलफल गरेका थियौँ र त्यहाँ धेरै कुराहरू उठेका छन्। यसलाई यो वर्षभरि हामीले छलफल गर्ने विचार पनि गरेका छौँ र नेपाल सरकारले यस वर्ष जेठ 16 गतेलाई महिला अधिकारको प्रथम वर्ष भनेर मनाउनु भयो। अनि सरकारले नै घोषणा गरेर मनाएको महिला आन्दोलनको पहिलो वर्ष भन्दै गर्दा इतिहासका यी जन्चरहरूमा, उकाली ओह्रालीहरूमा आन्दोलनका यी महारथीहरू, सारथीहरू र आन्दोलनमा बलिदान गर्नेहरू, जीवन उत्सर्ग गर्नेहरूको इतिहास कहाँनिर सरकारले पुनर्लेखन गर्दैछ, एकपटक यो पनि छलफल गर्नुपर्छ भन्ने पनि लागेको छ। र गत गत वर्षहरूमा हामीले पार्टीको शीर्ष नेताहरूलाई, प्रधानमन्त्रीहरूलाई बोलाउने र पार्टीको प्रोटोकलमा महिलाहरू माथि नआउने। आज पनि स्थायी कमिटीमा दुईजना महिलाहरू हुनुहुन्छ, पम्फा दिदी र कमरेड अष्टलक्ष्मी शाक्य। त्यसले गर्दा हामीले पार्टीको प्रोटोकल फलो गर्दा वक्ता पनि बनाउन नसक्ने र यस्ता विषयहरू चाहिँ धेरै मुखरित पनि नहुने हाम्रो एउटा अवस्था पनि छ। अब हामी यो पार्टी सम्बद्ध पार्टीका नेताहरूको प्रतिष्ठान हो र यो प्रतिष्ठानलाई पार्टीले कसरी सञ्चालन गर्ने भनेर इन्चार्जहरू पनि तोकेको भएको कारणले गर्दा हामी पार्टीको विचारभन्दा पार्टीको कतिपय तरिका काम गर्ने परम्परा प्रचलनभन्दा बाहिर पनि हामी गएका छैनौँ। त्यसले गर्दा कतिपय यस्ता अप्ठ्याराहरू छन्। त्यसकारण आज यो पाँचौं स्मृति दिवस मनाइँदै गर्दा साहना प्रधान, उमेश लाल अथवा उषा दिदीको मात्रै आमा होइन, हामी समग्र नेपाली जसले उहाँलाई एउटा आदर्शको रूपमा, इन्सपाइरेसनको रूपमा लिन्छौँ र उहाँले पछ्याएका पाइलाहरू पछ्याउँदै यो परिवर्तनको आन्दोलनमा समाहित भयौँ, हामी सबैको आमा हो। त्यसकारण उहाँका जिन्दगीका धेरै उकाली ओह्रालीलाई हामीले डकुमेन्टेसन पनि गरिरहेका छौँ। यद्यपि यो फाइनल भएको छैन। उहाँले पार्लियामेन्टमा कस्तो भूमिका खेल्नुभयो, मैले सिनियर नेता कमरेडहरूसँग पनि परामर्श गरेका थियौँ। 2048 सालको संसदीय सङ्घर्षमा मूलत मदन भण्डारीको वरिपरि नै संसदीय सङ्घर्ष मुखरित थियो, तर हामी सबै थियौँ, तर यिनलाई पार्ट पार्ट गरेर केलाएर हेर्नुपर्छ भनेर नेता कमरेडहरूले दिनुभएको छ। यद्यपि मन्त्रीमण्डलमा हुँदा उहाँको भूमिका के थियो, उहाँले चाहिँ नेपाली महिलाहरूको अन्तर्राष्ट्रिय डेलिगेसनमा नेतृत्व गर्दै जाँदा यी मुद्दाहरू कसरी उठाउनु भयो, जस्तो पाँचौं विश्व महिला सम्मेलन बेजिङमा भएको थियो, यसको नेतृत्व उहाँको नेतृत्वमा गएको थियो। यहाँ मैले यमुना दिदीहरू लगायतको दिदीहरूलाई अगाडि देख्दैछु, पूर्ण शोभा चित्रकार दिदीहरूलाई देख्दैछु, जबकि उहाँहरू यो आन्दोलनमा सँगसँगै हुनुहुन्थ्यो। आज म भन्दैछु पार्टीको प्रोटोकल फलो गरिरहेछौँ हामी, त्यही कारणले मैले दिदीहरूलाई त्यहाँ सम्झिँदैछु। र अब अरू कार्यक्रममा हामीले उहाँहरूका विचारहरूलाई पनि हामी हेर्दैछौँ, उहाँ अलिकति विमर्श गर्न खोज्दैछौँ र यी विभिन्न पाटोहरूमा दिदीले के के गर्नुभएको थियो र उहाँले यो आन्दोलनमा यो मुद्दा स्थापित गर्न के के कामहरू भएका थिए भन्ने कुरालाई अलिकति उजागर गर्न हामीले यो काम निरन्तर गरिरहेका छौँ र कयौँ कामहरू फाइनल हुन अनि इतिहासका कयौँ डकुमेन्टेसनहरूमा यो डेटहरूमा तथ्यहरूमा भेरिफिकेसन गर्ने कामहरू भएको कारणले पनि कुनै काम यति सजिलै नहुने कुरा त स्वाभाविक छ। र यहाँ अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेकपा सम्बद्ध महिलाहरू र यो महिला आन्दोलन 2008 साल या 3 साल या त्योभन्दा अगाडि र पछाडिका कयौँ तथ्यगत कुराहरूमा पनि विरोधाभासपूर्ण छ। त्यसकारण एकपटक नेपाली महिलाहरूको आन्दोलन, नेपाली महिला आन्दोलनलाई पनि पुनर्रिभिजिट गरौँ, यो आन्दोलनलाई हेरौँ। जस्तो पूर्णशोभा दिदीहरू त्यसको महासचिव भएर आउनु भएको छ, अरू दिदीहरू हुनुहुन्छ, एक शान्ता मानवी दिदीहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, पङ्खा दिदीहरू धेरैले काम गरेर आउनु भएको छ। एकपटक यसलाई पुनर्विचारण गर्ने आवश्यकता छ। आजै मैले यो कुरा चाहिँ दिदीहरूसँग अनुरोध गर्छु कि हामी खोजौँ डकुमेन्टेसनहरू। 2076 सालको जेठ 16 गते पहिलो महिला अधिकार दिवस भनेर सरकारले मनाइरहँदाका पछाडि हाम्रा आन्दोलनको पृष्ठभूमिमा ती कुराहरू कहाँनिर इज्जत गरियो, तिनीहरूलाई सम्मान गरियो, तिनीहरूलाई स्वीकार गरियो, एकपटक यो चाहिँ हेर्नुपर्छ भन्ने हाम्रो धारणा हो। विदुषी योगमाया आयुर्वेदिक विश्वविद्यालय बनाउने घोषणा गरिरहेको छ। साहना प्रधान शिक्षाको क्षेत्रमा पनि त्यत्तिकै योगदान गरेर आन्दोलनमा लागेर र विश्वविद्यालयमा पढाइरहेको बखत उहाँको जागिर खसिएको छ र उहाँले साना साना नानीहरूलाई घरमा ट्युसन पढाउनेदेखि उहाँको जीवन चलाउनेदेखि समाजमा अलिकति शिक्षाको दियो बाल्नेसम्मका कैयौँ उतार चढावहरू योभन्दा अगाडिका सिनियर लेखिकाहरूले लेखेको डकुमेन्टहरूमा पाइन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि नेपाल सरकारको प्रतिनिधि अफिसियल यहाँ कोही हुनुहुन्न, तर हामी नेताहरू छौँ। हामी विदुषी योगमाया को आन्दोलनलाई, हामी न्यौपानेको आन्दोलनलाई यति ओनरसिप गर्छौँ भने why not साहना प्रधानहरूलाई किन ओझेल पार्ने? यो विषयमा पनि एकपटक पार्टीमा विमर्श होस्, किनभने यो कुरा चाहिँ खालि हामीले महिला आन्दोलन भनेका आजका दुई चारजना हामी कति मान्छे सक्रिय छौँ, सायद यो हाम्रो दौडले मात्रै नेपाली समाजको यो विरासत, त्यो कालरात्रि पल्टेर यो विरासत प्राप्त भएको चाहिँ होइन। त्यसकारण इतिहासको तथ्यमा गएर विमर्श गर्न आवश्यक छ भन्ने कुरा म राख्न चाहन्छु। र मैले आदरणीय नेता कमरेड साहना प्रधानप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, उहाँप्रति एकदमै ठुलो सम्मान प्रकट गर्न चाहन्छु र उहाँका योगदानहरूलाई आगामी पुस्तामा, समाजमा र सामाजिक आन्दोलनमा एकाकार गर्नको लागि साहना प्रधान प्रतिष्ठान हामीले स्थापना गरेका हौँ। यो आन्दोलनमा यहाँहरूको यो पनि एउटा अर्कै प्रकारको वैकल्पिक आन्दोलन हो र यसमा पनि यहाँहरूको साथ सहयोग र यो इनिसिएटिभमा यहाँहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ। म यहाँहरू सबैलाई, आदरणीय कमरेडहरूलाई पनि आफ्नो विचार राख्नको लागि कमरेडहरूले राख्नु नै हुनेछ। यहाँ यो आमन्त्रणको यो मैले सभापतित्व गर्नु अगाडि नै म हार्दिक धन्यवाद दिन चाहन्छु कि यस्ता विषयहरूमा पनि काहीँ न काहीँ कमरेडहरूका विचारहरू हुनेछन् भन्ने म आग्रह गर्न चाहन्छु।